कोरोनाको पहिलो लहर सुरु हुनुभन्दा 3 महिना अघि नयाँ घरमा कोठा सरेको थियो। कलेजको अन्तिम वर्ष चल्दै थियो। कलेज पनि नजिकै अनि शान्त ठाउँमा घर थियो। 3 तलाको घर। मैले भुइँ तलाको फ्ल्याट भाडामा लिएको थिएँ। पहिलो तलामा 3वटा कोठा थिए अनि दोस्रो तलामा किचन। दोस्रो तलाको बाँकी सबै छत खुल्ला ठुलो थियो। किचन माथिको छत झन् मजेदार थियो। घरमा एकजना आन्टी मात्रै बस्नुहुन्थ्यो, घरबेटी आन्टी। उमेरले 50 कटे पनि निकै राम्री अनि साह्रै मिलेका जेन थिए। यो उमेरमा त यति राम्री देखिन्छन् भने जवानीमा कस्तो थिइन् होली। घर यस्तो एकान्तमा थियो कि कोठा हेर्न जाँदा पनि अप्ठ्यारो लागेको थियो। कतै एउटी आन्टी मात्र बसेको घरमा छिर्दा कसैले त देख्दैनन् नि र केही भन्दैनन् नि। तर आन्टीले निकै खुसी हुँदै सबै कोठा, बाथरुम, किचन अनि माथि छत पनि देखाउनु भयो। एउटा केटा वा कुनै परिवार मात्र आए कोठा दिने पक्षमा हुनुहुँदो रहेछ। घरमा कमसेकम एउटा केटा भए सुरक्षित महसुस हुन्छ भन्ने तर्क थियो। रक्सी नखाने, साथीहरूले ल्याएर होहल्ला नगर्ने भनेर भनेपछि आन्टीले छिटै सामान लिएर आउँ भन्नुभयो। हप्ता दिनमै कोठा सरिहाले। आन्टी निकै गफ गर्ने खालको हुनुहुँदो रहेछ। पछिल्लो 7 महिना मलाई दिएको फ्ल्याट राम्रो मान्छे नपाएकाले खाली नै रहेछ। म आएपछि बोल्ने साथी भयो भन्दै आन्टीले मलाई आफ्नो गन्थन मन्थन सुनाउनुहुन्थ्यो। कलेजबाट फर्केपछि आन्टीले खाजा पकाएर राख्नुहुन्थ्यो। एक्लै छौ, खाना बनाउन पनि जाँगर नलागे माथि आऊ, मलाई पनि पकाउनै पर्छ, अलिकति थपेर पकाउने हो, किन दुःख गर्छौ। खाना खाने निम्तो दिनुहुन्थ्यो। आएको महिना दिन पनि भएको छैन, यसरी बोलाउँदा अप्ठ्यारो लाग्दो रहेछ, ठिकै छ आफै पकाउँछ भन्थे। कोरोनाको रहल चढेपछि लकडाउन सुरु भयो। लकडाउनमा कति समय हुन्छ कसकसलाई थाहा थिएन। लकडाउनमा दिनभर घरमा फिल्म हेरेर बस्थे। कति हेर्नु फिल्म, एक हप्ता दिनमै दिक्क लाग्यो। आन्टीले पनि टिभी हेर्दा हेर्दा वाक्क लाग्यो भन्नुभयो। बेलुका 5 बजे नै आन्टीले खाना बनाइसक्नुहुन्थ्यो। अन्तत मैले पकाउन छोडेको थिएँ। तरकारी किन्न पनि गाह्रो, आन्टीले नै पकाउनुहुन्थ्यो। बेलुका पसल खुलेका बेला सपिङ गर्न चाहिँ म जान्थेँ। किचनभित्रै भाँडा माझ्ने राम्रो ठाउँ हुँदाहुँदै पनि आन्टी छतको धारा अगाडि बसेर भाँडा माझ्न मन पराउनुहुन्थ्यो। म आन्टीकै वरिपरि छतमा डुल्दै आन्टीसँग गफ गर्थे। आन्टीले आफ्नो पुराना दिनका कुराहरू सुनाउनुहुन्थ्यो। आफ्नी सासू कति कडा थिइन्, बिहान सबेरै उठेर दैलो फुट्नु पर्थ्यो भनेर सुनाउनुहुन्थ्यो। पहिलेदेखि नै धनी परिवार रहेछ। काठमाडौँ आउनु अघि गाउँमा घर थियो। ससुराले आफ्नै बाउले जस्तो माया गर्नुहुन्थ्यो। आन्टीका बुढा 15 वर्ष अगाडि क्यान्सर लागेर बितेका रहेछन्। लकडाउनको बेला काठमाडौँको वातावरण यति शान्त र सफा थियो कि काठमाडौँ घेर्ने डाँडाहरू पनि सफा र हरियो देखिन्थ्यो। निलो आकाश देखिन्थ्यो। आन्टी 2-3 दिन बिराएर छतमा लुगा धुनुहुन्थ्यो। यसरी बिहानदेखि बेलुका आन्टीसँगै बस्दा उहाँले नै पकाएको खाना खाँदा खाँदा आन्टीको माया लाग्न थालेको थियो। लुगा धुँदै गर्दा सानोतिनो लुगा छ भने ल्याऊ, धोएर सुकाइदिन्छु भन्नुहुन्थ्यो। यस्तो घरबेटी कहाँ पाइन्छ? घरबेटी त बालवाला भन्दा पनि आमा छोरा जस्तो सम्बन्ध भएको थियो। बिहान म उठ्नुभन्दा अगाडि नै आन्टी उठेर तलको ढोकादेखि माथिसम्म भर्याङ सबै सफा गर्नुहुन्थ्यो अनि किचनको साइडमा रहेको सानो पूजा घरमा पूजा गरेर करिब 7:30 बजेतिर घन्टी बजाएको सुनेपछि बल्ल म उठ्थेँ। कोरोनामा काम नभएकै कारण आन्टीसँगै टिभी हेर्दै धेरैजसो बस्थे। कोरोना सकिएला कहिले भनेर सधैँ कुरा हुन्थ्यो। 2 महिना बितिसकेको थियो। लकडाउन नहुँदा काठमाडौँको माहौल कस्तो हुन्थ्यो भन्ने राम्रोसँग याद पनि आउँथेन। सधैँ यस्तै चल्छ होला, घरमै यसरी बसिन्छ होला जस्तो विचारहरू आउँथे। आन्टी पनि यस्तै कुरा गर्नुहुन्थ्यो। सुत्ने बाहेक अरू समय आन्टीसँगै बित्थ्यो। आन्टीको मनमा म छोरा समान थिएँ, तर मेरो मनमा भने आन्टी देख्दा तरङ्ग उत्पन्न हुन थालेको थियो। आन्टीसँग हरेक कुराले मेरो मनमा यौन इच्छालाई जगाउँथ्यो। एउटै डर थियो, आन्टी निकै धार्मिक र आस्थावान हुनुहुन्थ्यो, सही गलत ख्याल गर्ने। मेरो मनमा यस्तो विचार छ भनेर आन्टीलाई छनक मात्र भयो भने पनि मेरो उठीभास हुनेवाला थियो। आन्टीको व्यवहारले नै थाहा हुन्थ्यो उहाँको मनमा म साँच्चै छोरा सरह थिएँ। लकडाउनको 3 महिना पुग्न लागेको थियो। लाज शरम सबै पचाएर टोयलेट बाथरुम सबै आन्टीकै प्रयोग गर्न थालेको थियो। बेलुका 5-6 बजेदेखि रातको 8-9 बजीसम्म पसल खोल्न थालेका थिए। चाहिने सामान किन्न बाहिर निस्किन्थे। घरमा सबै बस्दा आन्टीले ढाड कम्मर धेरै दुखेको भन्नुहुन्थ्यो। मुभ किनेर लगे, हल्का सन्चो गरे पनि अझै उठ्न बस्न गाह्रो भयो भन्नुभयो। बिहान कसरत गर्न सिकाउन थाले। छतमा उफ्रने, हिँड्ने अनि जोइन्टहरू चल्ने गरी हात खुट्टा कम्मर दायाँ बायाँ अगाडि पछाडि तल माथि हल्लाउन समेत मैले सिकाउन थालेको थियो। यसले केही लाभ भयो भन्नुहुन्थ्यो। अगाडि झुक्दा आन्टीको ठुलो स्तनले बनाउने क्लिभेज देख्दा भने मलाई असह्य हुन्थ्यो। सँगै बस्दा आन्टीको शरीरको बास्नाले मन पुरै मक्रमुग्ध हुन्थ्यो।
आन्टीतिर यसरी आकर्षित भएको थिएँ कि जति बेला सँगै बसिरहेको हुन्थे। हरेक रात आन्टीसँगै अनैतिक काम गरेको कल्पना गर्थे। हरेक किसिमका उत्तेजक काम कल्पना गरिरहेका थिए। आन्टीलाई सिधै आँखामा हेर्दा पनि लाज लाग्न थालेको थियो। मार्केटबाट आउँदा एक दिन मसाज गर्ने आयुर्वेदिक तेल किनेर ल्याएँ। खुट्टा मालिस गर्दा यही तेल प्रयोग गरे। मालिस गर्दा तेलले तात्दो रहेछ। आन्टीले निकै मन पराउनु भयो। भोलिपल्ट त्यही तेलको बारेमा कुरा भयो। दुखेको ठाउँमा ठिक गर्छ भने कम्मरमा लगाएर हेर्नु पर्ला आन्टीले भन्नुभयो। बेलुका खुट्टा मालिस गरेपछि मैले सोधेँ, कम्मरमा मालिस गरिदिउँ? थाकेको छैनौ भने गरिदेऊ आन्टीले भन्नुभयो अनि सोफामा घोप्टो पर्नुभयो। लुगामाथि सार है, तेल लाग्यो भने धुँदा पनि जाँदैन उहाँले भन्नुभयो। सुरुवालको तुना माथि कुर्ता माथि सारेर कम्मर नाङ्गो बनायो। सेता छाला देख्दा आन्टीको उमेर भए जस्तो लाग्दैनथ्यो। अनुहारमा मात्र हल्का रेखाहरू आएका हुन्। शरीर त पुरै पुष्ट, चिल्लो अनि आकर्षक रहेछ। कम्मर देखेरै पुरै शरीर कल्पना गर्न सकिन्थ्यो। त्यो दिन आन्टीको कम्मरमा हत्केलाले मालिस गर्दा उहाँको शरीरसँग निकै सामिप्यता बढेको महसुस भएको थियो। उहाँको शरीरलाई यसरी छुन पाउनु नै मेरो लागि ठूलो सफलता थियो। उहाँको खुट्टा र कम्मर दैनिक मालिस गर्न थाले। बेलुका आउनुसाथ उहाँ आफैले खुट्टा माडिदेऊ भनेर भन्न आग्रह गर्नुहुन्थ्यो। हप्तौँ दिनदेखि चलिरहेको मसाजले गर्दा दिउँसो हाम्रो कुराकानी पनि यस्तै शरीर सम्बन्धी बढी हुन्थ्यो। मसाज कति थरीको हुन्छ भनेर देखाउने क्रममा हट मसाज भनेर सर्च गरेर युट्युबमा भेटिएको एउटा जापानी केटीलाई गरेको मसाज देखाए। लुगा बाहिरैबाट तेल लगाएर पुरै लुगा पारदर्शी बनाएर गरेको मसाज अनि स्तनको मुन्टा भाइब्रेटरले मसाज गरेको भिडियो देखाइदिए। दिउँसो लुगा धुने बेला मालिस गर्ने तेलको चर्चा चल्यो। जोड्नेहरू मसाज गर्दा राम्रो हुन्छ भनेर उक्साए। 2-3 दिन बितेपछि आन्टीले कुरा निकाल्नुभयो, एकपटक गरेर हेरौँ तपाईँलाई ठिक गर्छ कि। कम्मर, ढाड, घुँडा अनि हात र पाखुरा सबै मसाज गर्ने योजना बन्यो। यो लुगामा त हुँदैन नि, यो लुगामा त हुँदैन, अलिक सजिलो लुगा छैन? मैले सोधेँ। राति सुत्दा लगाउने गाउन छ त्यो लगाउँछु भनेर आन्टीले बाथरुम छिरेर लुगा चेन्ज गरेर आउनुभयो। पातलो लुगा, ब्रा र पेन्टी बाहिरैबाट देखिने अनि साप्राको आधा मात्र ढाकेको थियो। कम्मर तयार, आन्टी जस्तो सेक्सी देखिन होला भनेर मैले कल्पनै गरेको थिएन। आन्टीको सेतो छाती, गहिरो क्लिभेज अनि चिल्ला मोटा साप्रा देख्दा मेरो मुख सुक्यो, मुटु एकदम ढुक ढुक भयो। सोफामा गाह्रो होला मैले भने, खाटमै आऊ आन्टीले भन्नुभयो। खाटमा आन्टी सुट्टा नपरेर सुत्नुभयो। मैले तिमीलाई दुःख दिएँ है आन्टीले भन्नुभयो। छैन आन्टी, मेरो लागि यति ख्याल गर्नुहुन्छ, जब यति गर्दा मलाई दुःख हुँदैन। मैले हातमा तेल हालेर आन्टीको खुट्टा र मसाज गर्न थालेँ। कसले थाहा पायो होला है यो मसाज गर्ने कुरा, थकाइ नै सबै जाने आनन्द आउने आन्टीले भन्नुभयो। पहिलोपटक आन्टीको तिघ्रासम्म हात लगाउँदै थिएँ। दुवै तिघ्रा सकेपछि घुँडामा निकै बेर मसाज गरिदिएँ अनि कम्मर र ढाड मसाज गरेँ। ब्राको डोरो उचाल्दै भित्र हात छिराएर ढाडमा मसाज गर्दा आन्टी घोप्टो परेर निन्द्राले झुल्नु भएछ। उत्तानो फर्किनु भयो। उहाँका आँखा निन्द्राले नसालु देखिन्थे। हातका औँलाहरू समात्दै मसाज गरे अनि पाखुरा अनि कुममा पनि मसाज गरे। झन्डै आधा घन्टा मसाज गरेपछि आन्टी सुत्नुभयो। 2-4 दिन यसरी नै मसाज गरिदिए। मसाज गर्दा लाग्ने लाज पनि कम भइसकेको थियो। आन्टी पनि आनन्दित महसुस गर्नुहुन्थ्यो। मसाजप्रति आन्टीको विश्वास यसरी बढेको थियो कि दिउँसो एक न एकपटक मसाजको कुरा चल्यो। पसलबाट मैले अर्को तेल पनि ल्याएको थिएँ। यसको बसना पहिलेको भन्दा फरक थियो। युट्युबमा मसाज कसरी गर्ने भनेर भिडियो आन्टीलाई पनि देखाउँथे। हात कसरी चलाउने, कति दबाब दिने आदि कुरा सिकेर आन्टीलाई झन् राम्रो मसाज गरिदिन्थे। हप्ता दिनमा त मसाज गर्ने शैली यस्तो राम्रो भएको थियो कि आन्टीले यता गर उता गरेर भन्नु नै पर्थेन। तेल लगाउँदै आन्टीका सबै अङ्गहरूमा मालिस गर्न थाले। अगाडि उत्तानो फर्किँदा छातीमा टावेल राखिदिए ताकि आन्टीलाई लाज नलागोस्। स्तन हेर्ने इच्छा अधुरै रह्यो। स्तन बाहेक अगाडिका सबै अङ्गहरूमा मालिस गरे। हात खुट्टा अनि घाँटीमा मालिस गरिदिए। जति उत्तेजित भए पनि निकै संयमी भएर आन्टीको अङ्गहरूमा मालिस गरिदिए ताकि आन्टीलाई कुनै पनि प्रकारको असहजता नहोस्। हरेक बेलुकी सुत्ने बेला आन्टीको पुरा शरीरको मालिस चल्थ्यो। मालिस सक्दा 11 बजेछ। आन्टीले थकाइ लाग्यो होला, यतै सुते हुन्छ भनेर भन्नुभयो।